गर्दा पनि ढाकछोप गर्ने ढङ्गले छानबिन गरियो, त्यहाँ पनि हाम्रो खबरदारी रहिरहेछ। यो कुरा म आम जनसमुदायसँग अनुरोध गर्न चाहन्छु। नियतमा कुनै हाम्रो केही छैन कि अग्नि सापकोटासँग साटियो अर्को भन्ने त्यो कुनै पनि होइन, कहीँ प्रसङ्गै उठेको छैन। माओवादी डरायो कि हामी डराएका छैनौँ। यो सरकार बनेदेखि नै हामी बिचौलियाले बनायो, बिचौलियाले चलायो, बिचौलियाको स्वार्थमा भनेका छौँ। प्रधानमन्त्रीज्यूकै तहमा गठबन्धनका सरकारमा रहेका माथिल्लो तहकै साथीहरूकै तहबाट पनि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले धम्की दिने, फाइल खोलिन्छन्, सम्पत्ति शुद्धिकरण अख्तियार या अरू कुनै सिआइबी लगायत लगाइन्छ भन्ने प्रत्यक्ष अप्रत्यक्ष धम्कीहरू आइरहेको छ। हामी डराएका छैनौँ, हामी डराउँदैनौँ। हामी जनताका कुरा उठाइराख्छौँ, जायज कुरा उठाइराख्छौँ र त्यो कुरोमा चाहिँ हाम्रो कुनै अग्नि सापकोटासँग साटेको या त्यतातिर दबाब हामीलाई महसुस भएको होइन। किन अग्निजीको मुद्दा भनेको द्वन्द्वकालीन मुद्दा हो। त्यस्ता कुरा मुद्दाहरूलाई टिआरसीले हेर्ने हो, सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्ने हो। ऐन स्पष्ट छ, त्यसैले यसमा हामी कुनै दबाब महसुस गरेका छैनौँ, कुनै लेनदेन गरेको पनि होइन। आम जनसमुदाय मित्रहरू, शुभचिन्तकहरूलाई के अनुरोध भन्दा माओवादी हो अहिले बजेटका कुरा, त्यसै गरी चाहिँ निजामती कर्मचारीको विधेयक आजै प्रस्तुत हुँदैछ, यसै गरी विद्यालय शिक्षक विधेयक चाहिँ प्रस्तुत हुने चरणमा छ, लगायतका थुप्रै महत्त्वपूर्ण आम जनतासँग सरोकार राख्ने विधेयकहरू अगाडि बढाउनको लागि पनि हामी जिम्मेवार भएकै हौँ। एजेन्डा कायम छ, एजेन्डा छानबिनको रूपमा अगाडि जान्छ र अहिले भइरहेको छानबिनमा पनि सत्य तथ्य स्थापित गर्ने ढङ्गले भन्दा पनि ढाकछोप गर्न खोज्यो भने त्यहाँ पनि फेरि हाम्रो सङ्घर्ष जारी रहन्छ। यो कुरा म स्पष्ट राख्छु।
जस्तो
जानकारी थियो, छलफल पनि भएकै हो, पदाधिकारी तहमा पनि छलफल छ र त्यसमा कुनै कन्फ्युजन छैन। उहाँ वरिष्ठ नै हुनुहुन्छ, उहाँको वरिष्ठ लेभलकै छलफल परामर्शै भएको छ।
जस्तो कमरेड जनार्दन चाहिँ हेडक्वार्टरलाई ठुलै चुनौती हुँदै जानुभयो, त्यस्तै देखिन्छ परिघटना।
यो त अहिलेको सान्दर्भिक त छैन, तैपनि बाहिर मिडियामा हामी देखिराखेका छौँ, छलफल पनि गरिराखेका छौँ, त्यस्तो कुनै चुनौती छैन। मान्छे लागेका कुरा पार्टीमा राख्ने कुरा हो, कहिलेकाहीँ चाहिँ छलफल गर्दै जाँदा मिडियासम्म पनि जान्छ, त्यसलाई हामी अन्यथा लिएका छैनौँ। होइन, त्यो उहाँ ज्ञानेन्द्र साईजीलाई म व्यक्तिगत रूपले सम्मान गर्छु, तर उहाँको प्रवृत्तिगत रूपले हाम्रो ऊ छैन, उहाँसँग सहमति छैन। विगतमा प्रधानमन्त्रीसँग टिआरसीको बारेमा छलफल भयो, त्यसै दिन चाहिँ कुलमानलाई हटाउनु भयो, अनि माओवादीले टिआरसी र कुलमान साट्यो भन्नुभयो नि त। यस्ता चाहिँ एकदम वाहियात कुरा, तर्क तथ्यहीन कुरा, हावादारी कुरा गरेर कहीँ पनि पुगिँदैन। उहाँ एउटा युवा राजनीतिज्ञ हुनुहुन्छ, त्यो चाहिँ सस्तो लोकप्रियताबाट स्टन्ट गरेर राजनीति चल्दैन। अलि चाहिँ रिलायबल पनि त हुनु पर्यो, विश्वसनीय कुराहरू पनि हुनु पर्यो। अग्नि सापकोटा र यो केसमा कहीँ पनि सामञ्जस्यता छैन, कहीँ सन्दर्भै जोडिएको छैन। धन्यवाद, धन्यवाद।